तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न हामी आज पनि आइसकेका छौँ। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई विशेष बनाउनका लागि हामी हजुरहरूसँग हरेक बिहानी 8 देखि 9 बजीसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई उसै गरी सधैँ चाहिँ हेरेर सुनेर साथ दिनुहुनेछ र आफ्नो बिहानी दैनिकीमा पनि जुट्नुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2082 साल असार 30 गते हो। आज सोमबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जुलाई 14 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ श्रावण कृष्ण चतुर्थी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो हालखबर, के हुँदैछ?
एकदम साता एकदमै प्रोडक्टिभ तरिकाले सुरुवात भयो र युवाहरूसँग साता सुरु गर्दाखेरिको एउटा जोसै छुट्टै हुँदो रहेछ। मैले हिजो आइतबारको दिन चाहिँ केही युवाहरूलाई चिन्ने मौका पाएँ, भेट्ने मौका पाएँ, जुन युवाहरूमा यति धेरै जोस छ देशमा बसेर केही गर्नको लागि, देशको अवस्थितिको स्थितिको बारेमा हेर्ने हो भने पनि कति अवेर रहेछन् होइन, अनि केही गर्नुपर्छ, यो केही गर्नको लागि सुरुवात चाहिँ आफैबाट हुनुपर्छ, अरूबाट हुँदैन भन्ने यो मनस्थिति देख्दाखेरि पनि मातृका यो डिस्कसन्सको पार्ट हुँदाखेरि मेरो त I think Sunday एकदम नसोचेकै तरिकाले यस्तो प्रोडक्टिभ भयो।
युवाहरू नेपालमा छन् नि होइन अझै?
युवाहरू नेपालमा छन् र गर्न धेरै चिजमा गर्न पनि चाहिरहेको छन् र जसरी एउटा टाइममा हामीले चाहिँ युवाहरू विदेश मात्रै जाने कुरा गरिरहेको छन् भन्दाखेरि अब चाहिँ युवाहरू चाहिँ होइन विदेश गएर नेपालमा आएर पनि केही गर्नुपर्छ र नेपालमै हुने युवाहरूले चाहिँ नेपालमा पनि अवसरहरू चाहिँ बनाउनु पर्ने सुरुवात चाहिँ हामीले नै यो चाहिँ एउटा स्तम्भ बलियो बनाउनुपर्छ भन्ने पनि एउटा कतै न कतै मनस्थिति देख्दाखेरि पनि एकदम खुसी चाहिँ लाग्यो पक्कै पनि।
हो, पछिल्लो समय त्यो ट्रेन्ड छ प्रिया, राम्रो सही कुरा गर्यो तिमीले।
हो
नेपालमै पनि अवसर छ, नेपालमै पनि केही गर्न सकिन्छ, अथवा विदेश 2-4 वर्ष बसेर पनि आखिर चाहिँ नेपाल फर्किनुपर्छ र नेपालमै केही काम गर्नुपर्छ आफ्नो लागि पनि र नेसनको लागि पनि भन्ने त्यो सोच चाहिँ बिस्तारै युवाहरूमा पलाएको हो कि जस्तो देखिन्छ होइन।
हो हो हो
जस्तो हामीमै पनि आजभन्दा 5-7 वर्ष अगाडि विदेश जाने जुन मोह थियो त्यो बिस्तारै ममा चाहिँ कम हुँदै आएको छ, तिमीमा पनि सायद त्यो छ होइन?
हो। मलाई चाहिँ कस्तो लाग्छ भने हामी नेपालीहरूले चाहिँ यहीँ आफ्नो स्किल्सलाई, आफ्नो ब्रान्ड्सलाई जे पनि बनाउने प्लान गर्दैछौँ, यहीँ बसेर काम गरिरहेछौँ।
हो,
लोकली बसेर चाहिँ ग्लोबली पुग्ने चाहिँ मेरो चाहिँ माइन्डसेट छ मातृका। संसार पुग्छु तर त्यो संसारमा चाहिँ आफ्नो नेपाल लिएर जान्छु। नेपालमा अब जस्तै हामीले त मेड इन नेपाल प्रडक्ट चाहिँ बनाउँछौँ नि, त्यसलाई लोकली बनाएर चाहिँ ग्लोबली पुऱ्याउने हो।
हो,
त्यसले गर्दाखेरि चाहिँ नेपाल एज अ कन्ट्री पनि अन्टरप्रिनरसिपमा एज अ युथहरूको पनि पावर कति छ भन्ने कुरा पनि देखिन्छ। मलाई चाहिँ त्यसरी चाहिँ नेपाललाई लिएर जानु मन छ र जसरी चाहिँ अब विदेशै जानुपर्छ भन्ने छ, आफ्नो अरूको देशको रुल्सहरू यति छिटो चेन्ज भइरहेछ, कतिखेर के हुन्छ र तिमीहरू आफ्नो कन्ट्री जाऊ पनि भनिदिन्छ।
हो,
अर्काको माटो कहिले पनि आफ्नो हुँदै हुँदैन, जति जे गरे पनि। त्यही भएर आफ्नै माटोमा केही गर्ने अवसर चाहिँ हामीले पनि छोड्नु हुँदैन र जति हामीले गर्दै जान्छौँ त्यति प्रेसर यो सिस्टमलाई गर्न सकेर सायद सिस्टम पनि राम्रो हुन थाल्छ कि
एकदमै। फेरि नेपालको लागि काम गर्न नेपालमै बस्नुपर्छ भन्ने पनि होइन।
होइन।
हामी जुनसुकै ठाउँमा, विश्वको जुनसुकै भूगोलमा, जुनसुकै कुनामा बसेर पनि देशको लागि, आफ्नो परिवार, आफ्नो समाजको लागि होइन केही न केही योगदान, केही न केही कन्ट्रिब्युसन हामी गर्न सक्छौँ।
एक्ज्याक्टली,
जसरी नेपालीहरूले विश्वभर छरिएर पनि देशको लागि सोचिरहेका छन्, देशको लागि गरिरहेका छन्, देशलाई चाहिँ छातीमा राखेर, हृदयमा राखेर होइन, मस्तिष्कमा राखेर चाहिँ देशको बारेमा सोचिरहेका छन्। पछिल्लो समय देश विकास हुनुपर्छ भनेर नयाँ नेतृत्वप्रति त्यो झुकाव दर्शाउने युवाहरू पनि त छन् विश्वभर होइन।
पक्कै पनि
त्यो हिसाबले पनि बिस्तारै परिवर्तनको सङ्केत चाहिँ देखिँदैछ होइन। युवाहरूले योगदान पुर्याउने अधिकतम कोसिस गरिरहेका छन्। अब आशा राखौँ निकट भविष्यमा युवाहरूको चाहिँ एउटा युवा सोच या मनस्थिति मात्रै होइन, त्यो जोस र जाँगर चाहिँ एउटा नेतृत्व तहमा पुग्ने त्यो एउटा यात्रा पनि बन्नेछ होइन।
हो,
र देशले एउटा युवा नेतृत्व, एउटा यो राजनीतिमा मैले भन्न खोजेको, राजनीतिमा युवा, निर्णायक तहमा युवा, नीति निर्माता तहमा युवाको बाहुल्यता भयो भने युवाको बारेमा सोच्ने त्यो क्रम पनि विकसित हुन्छ र युवाहरू अझै देशमा बस्ने त्यो अवस्था चाहिँ बलियो ढङ्गले निर्माण हुन सक्छ।
पक्कै नै
र अब युवाकै कुरा गरौँ, युवाहरूले योगदान अनेक किसिमका पेसाबाट गरिरहेका हुन्छन् होइन।
हो।
अहिले हामी चाहिँ एकदमै यङ नेपाली महिलाको कुरा गरौँ होइन। नेपाली महिला अन्डर 20 महिला फुटबल टोली यति बेला बङ्गलादेशमा छ। बङ्गलादेशमा साफ वुमन च्याम्पियनसिप जुन जारी छ र त्यसमा आयोजक बङ्गलादेशसँग हिजो नेपालको प्रतिस्पर्धा थियो। नेपाल पहिलो खेलको जितलाई चाहिँ निरन्तरता दिने त्यो लक्ष्य बोकेर हिजो मैदानमा थियो, तर अलिकति दुर्भाग्य भन्नुपर्छ घरेलु मैदानले नेपाललाई साथ नदिएको पनि हुनसक्छ, बङ्गलादेशको फेभर भएको पनि हुनसक्छ।
हो
कता कता खेल अवधिभर पनि नेपाल अलिकति कमजोर जस्तो पनि देखियो। यद्यपि दोस्रो हाफमा नेपालले असाध्यै उत्कृष्ट पुनरागमन गर्यो र पनि 2-2 को बराबरीलाई नेपालले रोक्न सकेन, जित निकाल्न सकेन र अन्तिम मिनटमा खाएको थप एक गोलले नेपाल बङ्गलादेश सामु 3-2 को हार बेहोर्न बाध्य भयो।
हो, पक्कै पनि साफ वुमेन च्याम्पियनसिपमा नेपाल चाहिँ मातृका बङ्गलादेशसँग हार्न पराजित भएको छ। पराजित पनि तिमीले भने जस्तो धेरै अन्तराल होइन, 3-2, 1 को अन्तरालले नै पराजित भएको थियो।
हो, त्यो पनि अन्तिम मिनटमा।
एकदमै अन्तिममा बङ्गलादेशको गोल बङ्गलादेशले पनि निकै अन्तिम क्षणमा गएर गोल गरिसकेपछि चाहिँ नेपाल स्तब्ध पनि भएको थियो मातृका।
हो
बङ्गलादेशको लागि हेर्ने हो भने तृष्णा रानी सरकारले चाहिँ दोस्रो हाफको इन्जुरी समयको 8औं मिनटमा गएर चाहिँ निर्णायक गोल गर्न सफल पनि भएको थियो।
हो
त्यस अगाडि नेपाली 2 गोलले चाहिँ पछाडि पारेको स्थितिबाट चाहिँ खेललाई 2-2 को बराबरीमा ल्याउन सक्यो नेपालले।
हो,
तर नेपालको लागि पनि बङ्गलादेशले हिजो एकदमै टाइट पोजिसनमा नेपाललाई राखेको थियो। तर नेपालको अन्तिम क्षणमा चाहिँ जाने हो भने बङ्गलादेशको आक्रमणलाई चाहिँ अलिकति रोक्न चाहिँ नेपाल अलिक असफल नै देखियो मातृका।
एकदमै हो। खेलको समग्रतामा हेर्ने हो भने नेपाल बङ्गलादेशभन्दा अलिकति कमजोर चाहिँ देखियो हामी दर्शक भएर हेर्दाखेरि होइन।
हो
तर नेपालले दोस्रो हाफमा जसरी आफूलाई पुनरागमन गर्यो, एकचोटि त पेनाल्टी पायो होइन, त्यहाँ बङ्गलादेशको खेलाडीले डिबक्समा फाउल गरे पछाडि र त्यसमा गोल परिणत भयो, 1-0 भयो, 2-1 को स्थितिमा पुग्यो।
हो
अब नेपाल खेलमा फर्किन्छ कि भन्ने त्यो आशा पलायो क्या हामी हेर्दाखेरि नै होइन। र दोस्रो गोल यति उत्कृष्ट गोल भयो नेपालको लागि। पेनाल्टीमा चाहिँ नेपालको अनि राईले गोल गरेकी थिइन् होइन, र मिना देउवाले दोस्रो गोल यति उत्कृष्ट गोल गरिन् कि अब नेपालले खेलमा फर्किएको बराबरी मात्रै होइन, अब अर्को गोल थपेर जित निकाल्छ भन्ने त्यो आशा धेरै दर्शकलाई, लाखौँ दर्शकलाई त्यो पलाएको थियो क्या होइन।
हो, कायमै थियो पक्कै पनि।
र तर अनफर्चुनेटली भन्नुपर्छ अन्तिम अन्तिम मिनटमा चाहिँ बङ्गलादेशले एक गोल थप्यो। नेपालको थोरै कमजोरी पनि देखियो त्यसमा, बङ्गलादेशले उत्कृष्ट खेल्यो पनि भन्न सकिन्छ र नेपालले हिजो अङ्क गुमाएको छ। र यस अगाडि भएको खेलमा नेपालले चाहिँ भुटानलाई 6-1ले पराजित गरेको थियो र हिजो अर्को पनि खेल भएको थियो भुटान र श्रीलङ्का बीच।
हो, भुटान र श्रीलङ्काको।
भुटानले श्रीलङ्कालाई 5-0ले पराजित गरेको छ र अब नेपालले श्रीलङ्कासँग भोलि खेल्नेछ।
हो,
त्यो श्रीलङ्का त्यही टोली हो जसलाई आयोजक बङ्गलादेशले 9-1ले पराजित गरेको थियो।
पक्कै पनि माथिका यत्रो ठुलो अन्तरालको खेल भइसकेपछि नेपाललाई कतै न कतै कन्फिडेन्स आउन सक्छ श्रीलङ्कालाई हराउनको लागि पनि मातृका, किनकि श्रीलङ्काको पर्फर्मेन्सै हेर्ने हो भने पनि मातृका not only in this game but अरू खेलहरूमा नि हेर्नु भने कमजोर श्रीलङ्का देखि नै रहेको छ।
हो, कमजोर छ
त्यसलाई ध्यानमा दिएर पनि नेपाली टिमले आफ्नो ट्याक्टिक्सलाई राम्रो बनाउन सक्यो भने पनि आगामी दिनमा हामी आगामी खेलहरूमा चाहिँ नेपालले जित श्रीलङ्कामाथि निकाल्न सक्ने अवस्था पनि देखाएको छ मातृका।
हो, एकदमै।
तर हिजोकै खेलको चर्चा गर्दाखेरि नेपाली महिला टिमले प्रयास गरे देखेको थियो। डिफेन्स पनि राम्रै स्ट्रङ थियो र जुन अट्याक भएको थियो पछि गएर चाहिँ त्यो I think त्यो बराबरमा मात्रै ल्याउन सकेर पेनाल्टीमा ल्याउन सक्ने पनि एउटा कतै न कतै स्ट्राटेजी ल्याउन सक्यो भने पेनाल्टीमा जित निकाल्न सकिन्छ। कि पेनाल्टीको चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि जसरी हामी चाहिँ एउटा खेलमा चाहिँ जसरी त्यो एउटा आक्रोश जसरी स्ट्रेसमा हुन्छौँ त्यो चाहिँ अलिकति पेनाल्टीले चाहिँ रिलिफ गर्छ जस्तो लाग्छ।
हो,
सो त्यो भएर पनि नेपाली टिमको राम्रो प्रयास चाहिँ देखिया थियो। तर बङ्गलादेश हेर्ने हो भने माथिका पनि स्ट्राटेजिक र बङ्गलादेश पनि हिजो चाहिँ जित्न नै आएको थियो भन्ने चाहिँ एकदमै क्लियरली नै बङ्गलादेशले आफ्नो मेसेज दिएको थियो।
एकदमै। जति राम्रो खेले पनि हेर फुटबलमा गोल खाइयो भने हारिन्छ होइन।
हो, हारिहाल्छ।
त्यो भएर असाध्यै उत्कृष्ट चाहिँ खेल रणनीति बनाए पनि त्यो कहिलेकाहीँ बठ्याइ पनि चाहिन्छ क्या होइन। त्यो मैदानमा चाहिँ असाध्यै त्यो हरेक मोमेन्टलाई चाहिँ यसरी चाहिँ त्यो बाटो भएर हेर्न निहाल्नुपर्छ कि गोल निकाल्नुपर्छ क्या।
हो,
गोल गर्नु भनेको मात्रै जित्नु हो नि त होइन।
त्यसरी नै विनर्स हुने हो क्या।
होइन, फुटबलमा गोल भएन भने त जति राम्रो खेले पनि त्यो खेलको मात्रै कुनै मन मात्रै जितेर भएन, खेल जित्नु पऱ्यो कि उपाधि जित्नु पऱ्यो।
यस, मन जितेर भएन। एक्ज्याक्टली।
नेपाली टोली यो एउटै हारले पछाडि परिसकेको छैन, दोस्रो स्थानमा कायम नै छ र हामी आशा राख्छौँ नेपालले आगामी खेलहरूमा लगातार जित निकालेर बङ्गलादेशलाई पनि पछि पारेर होइन, बङ्गलादेशमा अर्को पनि खेल हुन्छ नि त, यो डबल राउन्ड रोबिन लिगको आधारमा हुन्छ।
हो
त्यो हिसाबले यो उपाधि नेपाली महिला टोलीले देशमा भित्र्याउँछन् भन्ने आशा हामी राख्छौँ र भोलिको लागि अग्रिम शुभकामना दिँदै अर्को एउटा प्रसङ्गतिर लागौँ। नेपालमा एकमात्र नाइट रेस या नाइट रन हुने ठाउँ हो नेपालगञ्ज।
हो
नेपालगञ्ज नाइट रन जुन केही वर्ष अगाडिदेखि निकै चर्चामा पनि छ।
हो
हरेक वर्ष संविधान दिवस असोज 3 गते राति चाहिँ त्यहाँ दौड प्रतियोगिता हुन्छ र यो दौड अब नेपालमा मात्रै सीमित नहुने अवस्था बनेको छ।
हो,
यो दौडले नेपालगञ्ज नाइट रनले चाहिँ अन्तर्राष्ट्रिय मान्यता पनि पाएको भन्ने खबर एउटा सुखद खबर आएको छ।
पक्कै पनि मातृका, हामी सबै नेपालीको लागि एकदमै रमाइलो र फेरि नेपालगञ्ज चाहिँ अब एकदमै स्पोर्ट्सको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ चर्चामा आइरहेको छ नेपालगञ्ज।
हो, फेरि रन म्याराथनमा बढी चर्चामा हुन्छ।
हो, पक्कै पनि। र अफिसियली मेम्बर हुन सकेको छ नेपालगञ्जको night run associated of international marathon and distance races, जसलाई चाहिँ एम्स पनि हामीले भन्न सक्छौँ। उहाँ त्यो लिस्टमा नेपाल मेम्बर हुन सफल भइसकेको छ र यो लिस्ट सुरु भइसक्यो। यो लिस्टमा आउनुको कारण पनि के थियो, नेपालले चाहिँ गत वर्षदेखि नै मातृका यो इभेन्ट सुरु गरेको थियो र यो गरिराख्दाखेरि चाहिँ नेपालगञ्जले चाहिँ फर्स्ट नेपाली सिटी पनि बनेको थियो जसले चाहिँ एम्सको रेकग्नाइज रेसेस दुईटा थियो, नेपालगञ्ज म्याराथन र the night run चाहिँ यो दुईटा होस्ट गरेर पनि एम्ससँग चाहिँ सहकार्य गरेर चाहिँ यो रेकग्नाइज रेस गरेर पनि एकदमै सफलतासँग चाहिँ यसलाई चाहिँ अर्गनाइज पनि गरेको थियो। र नेपालगञ्ज म्याराथन रुट पनि मातृका एकदमै सहज रुट मानेको कारणले गर्दाखेरि पनि यसमा चाहिँ एकदमै सम्भावना बढेको र यसमा चाहिँ एकैछिनको केही समयमा नै यसप्रतिको क्रेज र रुचि पनि बढेको देखेको छ।
एकदमै, र त्यही कारणले पनि यो अन्तर्राष्ट्रिय पहिचानमा समेत योगदान पुर्याउने सम्भावना नेपालगञ्ज नाइट रनले लिएको छ।
हो
र नेपालगञ्ज म्याराथन अन्तर्गत काठमाडौँ 25K heritage run, Karnali half marathon र गौघाट ग्रिन रन जस्ता दौडहरू पनि वार्षिक रूपमा सञ्चालन हुन्छन्। ती सबै दौडहरू चर्चामा पनि छन् होइन।
हो हो
र यो सुर्खेत रोडमा विशेष त नेपालगञ्ज सुर्खेत रोड असाध्यै राम्रो बनेको पनि छ, त्यो रोडमा चाहिँ रेस हुने गर्छ। र यो एउटा नेपालको एउटा प्रादेशिक तहमा अथवा एउटा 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 ठाउँमा चाहिँ हुने गरेको यो रनले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि मान्यता पाउनु भनेको चाहिँ अब बिस्तारै बहुआयामिक विधाका खेलहरूमा अथवा प्रतियोगिताहरूमा चाहिँ नेपाल कहीँ न कहीँबाट उदाउँदैछ, अघि बढ्दैछ भन्ने खालको त्यो सङ्केत पनि गर्छ।
हो, पक्कै पनि।
भन्दै अब हुन त छिमेकी मुलुक चिनको तीर्थस्थल, चिनमा रहेको तीर्थस्थल हो होइन, पर्यटकीय स्थल कैलाश मानसरोवर, तर नेपालसँग सबैभन्दा बढी सम्बन्धित छ, किनकि भारतीय पर्यटकहरू यदि कैलाश मानसरोवर जाने बाटो पहिले आउँछन् यदि भने नेपालकै बाटो सबैभन्दा उत्तम, सबैभन्दा सहज बाटो छ।
हो
र विगत केही समय अगाडिदेखि भारतीय पर्यटकहरूलाई, भारतीय तीर्थयात्रीहरूलाई चाहिँ कैलाश मानसरोवर जानको लागि प्रतिबन्ध थियो, चीन सरकारले प्रतिबन्ध लगाएको थियो। अन्तत खुल्ने नखुल्ने त्यो बहस हुँदाहुँदै अन्तत 4 वर्षपछि कैलाश मानसरोवर यात्रा भारतीय तीर्थयात्रीहरूको लागि खुला भएको छ।
हो,
र खुला भएको खबरले भारतीय तीर्थयात्रीहरू जत्तिकै खुसी चाहिँ नेपाल र नेपालका पर्यटन व्यवसायीहरू भएका छन्।
पक्कै पनि मातृकाले एउटा छुट्टै नै हामीले रिलिजियस टुरिज्मको कुरा गरिरहेको हुन्छौँ।
हो,
रिलिजियस टुरिज्मलाई प्रमोट गर्नको लागि पनि जुन रुटहरू प्रयोग हुन्छ त्यसमा नि नेपालको भूमिका पक्कै पनि निकै ठुलो पनि रहेको छ।
हो,
र त्यो कारणले गर्दाखेरि 4 वर्षदेखि हल्ट भएको जुन चाहिँ मेन मुख्य कारण नै कोभिड पेन्डेमिक नै रहेको थियो।
हो,
कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि हल्ट भएको यो रुट जुन थियो यो बन्द गरेको थियो भने अब चाहिँ कैलाश मानसरोवर र प्रिमिलेज जुन चाहिँ हामीले चाहिँ भिया हुम्ला नेपालबाट चाहिँ जुन जाने गरिन्छ मातृका, त्यो रिओपन भइसकेको छ।
हो,
र यो रुट जुन जाँदैछ यो रुट चाहिँ जानको लागि चाहिँ हामीले इन्डियाबाट कुरा गरिरहेको छ। इन्डियाको पनि अझ पर्टिकुलरली साउथ इन्डियाबाट चाहिँ एकदमै धेरै दर्शनार्थीहरू आउने, जस्तै तमिलनाडु, केरला, कर्नाटकाबाट नै हेर्ने हो भने एकदमै धेरै पिलग्रिम्सहरू चाहिँ नेपालमा हेर्ने हो भने चाहिँ यो मानसरोवरको यात्राको लागि चाहिँ सुरुवात गर्नुभएको छ।
हो,
र यो सुरुवात गरिराख्दा पनि मातृका रुट चाहिँ कहाँबाट हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ चर्चा गर्नुपर्ने हुन्छ, किनकि रुटको लागि चाहिँ सहजता हेर्ने हो भने चाहिँ हामीले चाहिँ सिमकोटबाट भएर नै जानुपर्ने पनि हुन्छ।
हो,
र सिमकोटदेखि जानको लागि अगाडि नेपालगञ्ज पनि कतिजना चाहिँ नेपालगञ्जबाट जाने यात्रा चाहिँ अझै सहज पनि हुने भएको भएर त्यहाँको फ्लाइट्सहरू पनि लिएर जाने हुन्छ।
हो।
र फ्लाइट्स पनि हेर्ने हो भने अहिले एकदमै भिड, त्यहाँ एयर ट्राफिक बढेर एकदमै धेरै चाहिँ सिचुएसन चाहिँ एयर ट्राफिकलाई पनि मेन्टेन गर्न चाहिँ गाह्रो भइरहेको अवस्था छ।
एकदमै त्यहाँ भनौँ न दुर्गम क्षेत्रमा उडान भर्ने विमान र हेलिकप्टरलाई त भ्याइ नभ्याइ छ यति बेला होइन।
हो हो
र शुक्रबारको मात्रै तथ्याङ्क हेर्दाखेरि 700 जति तीर्थयात्री चाहिँ हुम्लाको हिल्सा हुँदै कैलाश मानसरोवर दर्शनको लागि गएका छन्।
हो
र शनिबार र आइतबार पनि करिब 600, हरेक दिन 600 का दरले तीर्थयात्रीहरू चाहिँ हुम्ला सदरमुकाम सिमकोट पुगेको यो सुखद खबर छ। र सिमकोटका व्यवसायीहरू यति उत्साहित छन् कि व्यवसाय एकदमै चलायमान, एकदमै गुलजार बनेको छ।
हो
र सबैभन्दा प्रमुख चाहिँ रुट चाहिँ हुम्ला सिमकोट हुँदै हिल्सा नाका हुँदै मानसरोवर जाने रुट हो। त्यो बाहेक चाहिँ बाई रोड जाने रुट पनि छ, जस्तो अहिले त हुन त रसुवागढी नाका अस्ति ठुलो बाढीले त्यो पुल नै बगाए पछाडि ठप्प प्राय छ होइन, त्यो सञ्चालनमा आउन सकेको छैन।
हो
रसुवागढी हुँदै केरुङ हुँदै जाने असाध्यै ठुलो चाहिँ पर्यटकको सङ्ख्या यो रुटबाट जाने पनि रहन्छ। र केही पर्यटकहरू चाहिँ तातोपानी नाकाबाट चाहिँ चिनतर्फ जाँदै चाहिँ घुम्दै जाने गरेका छन् भन्ने तथ्याङ्क पनि आउँछ। र अस्ति त्यो बाढी पछाडि चाहिँ जो केरुङपट्टि चिनतर्फ चाहिँ जो अलपत्र परेका थिए यात्रु, जो नेपाल हुँदै नेपालमा या अरू मुलुकहरूमा जाने यात्रुहरू चाहिँ अलपत्र जसरी परे बाढीको कारणले उनीहरू चाहिँ तातोपानी नाका हुँदै फर्किरहेका छन् भन्ने कुरा पनि आइरहेको छ।
हो
र अब यो म केही समय अगाडि हुम्ला पुगेको थिएँ प्रिया होइन।
हो
हुम्लामा चाहिँ एकदमै ठुलो लगानीमा होटलहरू, रिसोर्टहरू खुल्दैछन् क्या, बिस्तारै लगानीहरू बढाउँदैछन् व्यवसायीहरूले, त्यहीँ सम्भावना खोजिरहेका छन्, त्यहीँ रोजगारी सिर्जना गरिरहेका छन्।
हो,
तर यो कोभिड पछाडि भारतीय तीर्थयात्रीहरूलाई चाहिँ मानसरोवर यात्रामा प्रतिबन्ध लगाए पछाडि ती व्यवसायीहरू असाध्यै निराश थिए होइन। नेपालका आन्तरिक पर्यटक या आन्तरिक भनौँ न विभिन्न कामले विभिन्न प्रयोजनले हुम्ला जानेहरूको सङ्ख्या असाध्यै कम छ, असाध्यै न्यून छ। उनीहरूलाई मात्रै राख्दाखेरि चाहिँ होटलको खर्च पनि धान्न नसकिने अवस्था छ भनेर त्यहाँको व्यवसायीले हामीसँग गुनासो गरेका थिए होइन।
पक्कै
र भारतीय पर्यटकहरू अहिले आउन थाले पछाडि त्यहाँको होटलहरू खचाखच छन्, होटलमा बास्न पाउने अवस्था छ होइन। रोजगारी धेरैले रोजगारी पाइरहेका छन्, भ्याइ नभ्याइ छ होटलहरूलाई। र त्यहाँ सवारी साधन सिमकोट हुँदै हिल्सा जाने सवारी साधनलाई पनि भ्याइ नभ्याइ छ। बिस्तारै अहिले सडक पनि पहिलाभन्दा अलिकति राम्रो हुँदैछ। केही समय अगाडि मात्रै राष्ट्रिय राजमार्गसँग जोडियो भन्ने सुखद खबर हामीले नै सुनायौँ होइन। त्यो हिसाबले अब चीनमा रहेको कैलाश मानसरोवर यात्राको लागि प्रतिबन्ध खुला हुनु, त्यो पनि विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको मुलुकमा, त्यसले चाहिँ हामी बिचमा बसेको नेपाललाई चाहिँ असाध्यै धेरै फाइदा लिन सक्ने अवस्था बन्छ बनेको छ र असाध्यै व्यवस्थापनमा चाहिँ त्यहाँको स्थानीय प्रशासनले ध्यान दियोस् भन्ने त्यो कामना गर्छु।
हो, पक्कै पनि मातृका, हामीले जहिले पनि कनेक्टिभिटीको इम्पोर्टेन्सको कुरा गरिरहेको हुन्छौँ र सिमकोटसम्म पुग्नको लागि धेरैजना चाहिँ एयरवेज लिँदाखेरि नेपालगञ्ज टु सिमकोट पनि सिमीकोट पनि हुन्छ, जसको कारणले गर्दा एक दिनमा मात्रै 20वटा फ्लाइट त यतिकै पनि गइरहेको छ, जसको कारणले गर्दाखेरि त्यहाँ यति गाह्रो भइरहेको छ सबै चिजलाई म्यानेज गर्ने।
हो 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 अह हो नि। अहिले त 82वटासम्म त हेलिकप्टर र जहाज गरेर उडिरहेको रहेछ।
उडी पनि रहेको छ भनेपछि कति एउटा चाहिँ त्यहाँ ट्रान्ज्याक्सन्स भयो, कति धेरै ट्रान्जिट्स भइरह होला, कति धेरै चाहिँ मान्छेहरू चाहिँ ओर्डर गरिरह होला भन्ने कुराले पनि एउटा उत्साह चाहिँ आउँछ। तर उत्साह आइरहेको बेला यसलाई चाहिँ प्रपरली चाहिँ म्यानेज पनि गर्नुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ चाहिँ हामीहरू चाहिँ एकदमै रस भइरहेको बेला कामको एकदमै धेरै चाहिँ ओभरवर्क भइरहेकोले स्पेसली ट्राफिक, एयर ट्राफिक भनिसकेपछि अझै सेन्सिटिभ र केयरफुल पनि हुनुपर्ने हुन्छ। जसले चाहिँ अब हामीले चाहिँ अहिले एयरको न्युजहरू सुनिरहेको हुन्छ, एयरप्लेन्सहरूको बारेमा सुनिरहेको हुन्छौँ, अझै केयरफुल चाहिँ हुनुपर्ने हुन्छ मातृका।
हो
तर यो भनिराख्दाखेरि पनि कनेक्टिभिटी कतिसम्म महत्त्वपूर्ण छ नेपालको लागि भन्ने कुरा हाइलाइट भएको छ। नेचर टुरिज्म र रिलिजियस टुरिज्मको ब्यालेन्स हेर्ने हो भने नेपालमा दुवैको निड एकदमै छ र त्यसले गर्दा नै हामीले चाहिँ भल्युममा चाहिँ धेरै जस्तो चाहिँ अतिथिहरू काहीँ नभए आफ्नै छिमेकी मुलुकबाट नै welcome पनि गर्न सक्छौँ। र रिलिजियस टुरिज्मकै लागि हेर्ने हो भने नेपाल एउटा एकदमै राम्रो देश पनि हो जहाँ चाहिँ मान्छेहरू रिलिजियस टुरिज्मको लागि पनि आउँछ।
हो।
र इन्डियाबाट मात्रै पनि टार्गेट गर्यो भने हामीले चाहिँ यो जति पनि रोजगारका सिर्जनाहरू बनेको छन् यो यही ठाउँहरूकैबाट नेबरिङ कन्ट्रिजबाटै आएकै दर्शक हामीले हेर्ने हो भने पिलग्रिम्सको कारणले गर्दाखेरि पनि एकदमै व्यवस्थित पनि हुन सकेको छ र एउटा राम्रो चाहिँ रोजगारको अवसर पनि यसले सिर्जना गरिरहेको छ। भनेपछि पोटेन्सियल हामीले आफ्नो नेचर र रिलिजियस टुरिज्ममा चाहिँ अझै एक्सेस कनेक्टिभिटी राम्रो मात्रै बनाउन सक्यौँ भने चाहिँ कति धेरैसम्म रहेछ सम्भावना भन्ने कुरा चाहिँ यसले पक्कै नै हाइलाइट चाहिँ गर्छ।
एकदमै। अर्को कुरा चाहिँ फेरि यसरी हजारौँको सङ्ख्यामा हरेक दिन सयौँको सङ्ख्यामा भारतीय पर्यटक जसरी नेपालको बाटो हुँदै कैलाश मानसरोवर गइरहेका छन् नि, उनीहरूलाई नेपालमा टिकाउने रणनीति पनि बनाउनु पर्यो क्या।
एक्ज्याक्टली,
सिधा हेलिकप्टर चढ्ने, प्लेन चढ्ने, एक दिन मात्रै नेपाल बस्ने, एक दुई दिन मात्रै बसेर फर्किने अवस्था बन्यो भने चाहिँ हामीले सम्भावना अनुसारको प्रतिफल लिन सक्दैनौँ क्या।
हो,
अर्को एउटा यो धार्मिक आस्थासँग जोडेको एउटा भनाइ मलाई याद आयो क्या, कैलाश मानसरोवर पुग्ने तीर्थयात्रीले चाहिँ पशुपतिनाथको दर्शन गरेन भने त्यो अधुरो हुन्छ भन्ने पनि बुझिन्छ क्या।
पक्कै नै
सायद यो कुरालाई प्रमोट गर्नुपर्ने हो कि होइन।
हो,
कैलाश मानसरोवरबाट ल्याएको जल चाहिँ भगवान् पशुपतिनाथलाई चढायो भने मात्रै त्यो यात्रा पूर्ण हुन्छ भन्ने पनि सुनिन्छ क्या कतै कतै।
हो,
भन्नाले यस्तो खालको किंवदन्ती यदि सत्य हो, यथार्थमा आधारित छ, धार्मिक आस्थाको गहिराइसँग जोडिएको छ भनेदेखि यस्तो खालको किंवदन्तीलाई पनि वास्तविकतामा बदल्नको लागि त्यसलाई चाहिँ एउटा भनौँ न धार्मिक पर्यटनको प्रवर्धनको एउटा अस्त्र बनाउन सक्यो भने पनि सायद त्यसले भनौँ न अरू ठाउँमा जान खोज्ने तीर्थयात्रीहरूले पनि नेपालमा भुल्ने, नेपालका तीर्थस्थलहरूमा चाहिँ भ्रमण गर्ने, यात्रा गर्ने, दर्शन गर्ने त्यो अवस्था बनाउन सक्यो भनेदेखि नेपालले अधिकतम लाभ लिन सक्छ। त्यसतिर हामीले ध्यान दिनुपर्छ, किनकि हामी मन्दिरै मन्दिरको सहरबाट बोलिरहेका छौँ।
पक्कै नै।
काठमाडौँको त्यो उपमा नै त्यही हो, परिचय नै त्यही हो। र काठमाडौँ महानगरपालिका मन्दिरै मन्दिरको सहर, आस्थाको धरोहर, इतिहासको असाध्यै गहिरो एउटा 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 भनौँ न त्यो आधार बोकेको, त्यो आधारमा उभिएको सहर हो काठमाडौँ। तर पछिल्लो समय काठमाडौँ महानगरपालिका विभिन्न कुराले चाहिँ अलिकति अप्ठ्यारोमा थियो। विशेष त आर्थिक वर्ष 2082-83 को लागि चाहिँ ल्याउनु पर्ने मितिमा बजेट, नीति तथा कार्यक्रम ल्याउन, पास गर्न, पेश गर्न सकेन भनेर काठमाडौँ महानगरपालिकामाथि प्रश्नै प्रश्न तेर्सिएका थिए। अन्ततः हिजो असार 29 गते काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2082-83 को लागि वार्षिक बजेट पेश गरेको छ। 25 अर्ब 76 करोड 43 लाख रुपियाँ बराबरको बजेट।
पक्कै पनि मातृका, budget was presented by deputy mayor Sunita डङ्गोले present गर्नुभएको थियो। 17 म्युनिसिपल एसेम्ब्लीमा चाहिँ उहाँले चाहिँ यो वर्ष र गत वर्षको चाहिँ करेन्ट फिस्कल इयरलाई प्राथमिकतामा दिएर चाहिँ बजेटलाई कम्पेयर गरेर चाहिँ उहाँले चाहिँ यो रकम निकाल्नु भएको थियो। मातृका, करेन्ट फिस्कल इयरको बजेट हेर्नु भने 25.7 70 बिलियन रहेको थियो भने न्यू बजेट चाहिँ अलि स्लाइटली ओभर हाई ओभर चाहिँ 60 मिलियनले चाहिँ हेर्ने हो भने अलिकति स्लाइटली माथि गएको छ भनेर पनि यो प्रेजेन्टेसनमा रहेको थियो। र लगभग यो बजेटलाई चाहिँ विभिन्न प्राथमिकतामा चाहिँ यसलाई चाहिँ विभाजन गरिएको छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, सोसल डेभलपमेन्टमा, त्यसै गरेर administration, governance and intersectional coordination, economic development गरेर चाहिँ यसलाई विभिन्न विधामा चाहिँ डिभाइड गरेर चाहिँ को कोलाई कति प्राथमिकतामा राख्ने चाहिँ यही नम्बर्सको अनुसारले चाहिँ क्याटेगोराइज पनि गरेर चाहिँ राखेर चाहिँ हिजोको एसेम्ब्लीमा चाहिँ विस्तृतमा छलफल भएको थियो।
एकदमै। र बैठक अस्ति 2 दिन अगाडि चाहिँ अब आज नगरसभा बस्ने भनेर, के अरे 29 गते नगरसभा बस्ने छ मात्रै भनेर बैठक सकिएको थियो 45 सेकेन्डमा, होइन?
एक 1 मिनट त्यो आफैमा पनि एउटा न्युज भएको थियो देशभरि।
एउटा न्युज भएको थियो, त्यसलाई धेरैले चाहिँ बालेन शाहले एकदमै अब चाहिने कुरा बोलिहाल्नुभयो, किन धेरै बोल्नु भनेर प्रशंसा पनि गरे, धेरैले स्टन्ट भनेर गाली पनि गरे, होइन? यति जे जे भए पनि काठमाडौँ महानगरपालिकाको बजेट आएको छ।
हो,
बजेट नआएको खण्डमा चाहिँ के के खतरा हुनसक्छ, के के चाहिँ घाटा काठमाडौँ महानगरपालिका लाग्न सक्छ भनेर हामीले चर्चा गरिसकेका छौँ।
गरी पनि पक्कै नै।
त्यो सबै कुराबाट काठमाडौँ महानगरपालिका जोगिएको छ र एउटा भनौँ न निरन्तर विकास यात्रामा अघि बढ्ने बाटो खुला गरेको छ। र कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फको खर्च पनि 14% भनेर प्रस्ताव गरिएको छ, होइन?
हो
यसमा धेरैको चासो पनि हुन्छ क्या। 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपियाँ प्रस्ताव गरिएको छ। र आगामी आर्थिक वर्षमा चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई चाहिँ उच्च प्राथमिकतामा राखेको, जुन आयोजना सम्पन्न हुनुपर्ने तर विभिन्न कारणले हुन सकेका छैनन्, तिनलाई सम्पन्न गर्ने त्यो कुरालाई चाहिँ बढी प्राथमिकता राखेको छ काठमाडौँ महानगरपालिकाले यस वर्षको बजेट नीति तथा कार्यक्रममा।
हो
सँगसँगै फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एक ओडा एक उद्यम कार्यक्रमलाई पनि प्रवर्धन गर्ने र रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर चाहिँ एउटा आर्थिक समुन्नतिको आधार पनि बनाउने भन्ने खालको असाध्यै महत्त्वाकांक्षी विषयलाई यो बजेटमा राखिएको छ।
हो हो, पक्कै पनि,
अब भनौँ न देशकै सबैभन्दा ठुलो आकारको बजेट ल्याउने पालिका हो काठमाडौँ महानगरपालिका, होइन? काठमाडौँ महानगरपालिकाले एउटा सामाजिक उत्तरदायित्व स्वरूप चाहिँ महानगरपालिका बाहेकका अरू विभिन्न काठमाडौँका छिमेकी पालिका र देशका अरू विभिन्न पालिकाहरूलाई पनि निरन्तर चाहिँ करोडौँ रुपियाँ सहयोग अनुदान दिँदै आएको छ क्या। त्यो हिसाबले देशको अभिभावक महानगरपालिका, अभिभावक स्थानीय सरकार पनि भन्न सकिन्छ काठमाडौँ महानगरपालिकालाई।
पक्कै पनि,
हामी आशा राख्छौँ यो तयार भएको बजेट, पेश भएको बजेट चाहिँ पुरापुर खर्च हुने अवस्था चाहिँ बन्नुपर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा, किनकि काठमाडौँ महानगरपालिका पनि असाध्यै कम खर्च गर्ने प्रवृत्तिबाट उम्किन सकेको छैन।
हो, पक्कै पनि मातृका। र राजस्वको सङ्कलनको पनि तथ्याङ्क आएको छ, जहाँ चाहिँ महानगरले चाहिँ चालु आर्थिक वर्षमा चाहिँ 10 अर्ब रुपैयाँको चाहिँ राजस्व पनि उठाउन सफल पनि भएको छ मातृका।
हो
यो भनिराख्दाखेरि यो बजेटले चाहिँ के पनि हाइलाइट गरेको छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ मेनली चाहिँ इन्टरनल रिजर्भ्सहरूमा रिलाइ गर्ने र सकेसम्म चाहिँ मिनिमल एक्सटर्नल डिपेन्डेन्सीमा चाहिँ कम रहने भन्ने कुरा पनि यसले चाहिँ पक्कै पनि छर्लङ्ग देखाउन सकिएको छ।
हो।
तर अब बजेट त आइसकेको छ, फेरि पनि देशैभरको कुनै पनि नगर हो बजेट आउँछ, बजेट आइसकेपछि फेरि यसको कार्यान्वयनदेखि लिएर हेर्ने हो भने यसलाई युटिलाइज गर्ने कुराहरूदेखि पनि हेर्ने हो भने धेरै चिजमा पनि अप्ठ्यारा असहज वातावरण भइरहेको हुन्छ। तर यसकै पर्खाइमा चाहिँ धेरैजना हामी सबैजना चाहिँ काठमाडौँ महानगरको यो बजेट घोषणाको लागि पनि थियौँ। आइसकेको कुराले गर्दाखेरि कतै न कतै चाहिँ अब चाहिँ केएम काठमाडौँ महानगरमा भइरहेको जे पनि कार्य इन्टरनल कन्फ्लिक्ट्सहरू छ त्यसलाई म्यानेज गरेर सिस्टमेटिक तरिकाले नै अघि लिएर गइयो भने चाहिँ पक्कै पनि सम्भावना छ, विकासको लागि सम्भावना छ। तर यसलाई चाहिँ सकेसम्म चाहिँ आफ्नो इन्टरनल कन्फ्लिक्ट म्यानेजमेन्ट जति बेटर गर्यो त्यति नै राम्रो हुन्छ नगरको लागि, हामी आम नागरिकको लागि पक्कै पनि मातृका।
एकदमै त्यो लिडरसिपमा हुनुपर्ने सबैभन्दा ठुलो गुण नै त्यही हो।
हो
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका अभिभावक हुनुहुन्छ, होइन?
हो,
निर्वाचित जनताको मत जितेर आएका जनप्रतिनिधि र राष्ट्रको सेवा गर्छु भनेर सङ्कल्प गरेका राष्ट्रसेवक कर्मचारी सबै सम्पूर्ण जति जति पनि आधिकारिक समूह या व्यक्ति या विभाग छ काठमाडौँ महानगरपालिकामा, सम्पूर्णको अभिभावक एउटा केन्द्रीय पात्र या नेतृत्वदायी भूमिका चाहिँ एउटा त्यो वहन गरिरहेको व्यक्ति हुनुहुन्छ। त्यो भएर उहाँप्रति धेरैको आशा पनि छ। विशेष त युवावर्गले ठुलो आश गरेको छ, तर परिणाम त हेर्ने हो भनेदेखि आश गरे अनुसारकै परिणाम चाहिँ अझै आउन सकेको छैन।
पक्कै नै।
तर समय अझै बाँकी छ, 2 वर्ष बाँकी छ। यो 2 वर्ष अवधिमा काठमाडौँ महानगरपालिकाले कायापलट गर्न सक्छ चाह्यो भनेदेखि त्यसतर्फ नेतृत्व र सम्पूर्ण काठमाडौँ महानगरपालिका समूह अघि बढोस् र त्यसको आधार भनेको बजेट हो। बजेट आइसकेको छ, साउन 1 गतेदेखि नै त्यो बजेट खर्च गर्ने प्रवृत्तिको विकास होस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा हामी ब्रेक लिन्छौँ। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज प्राय पत्रिका प्राय भनौँ न अखबार या सञ्चार माध्यमका हेडलाइन्समा सबैभन्दा प्राथमिकताका साथ छापिएको एउटा खबर छ। नेपाल हामी कस्तो खालको समाजमा छौँ, कस्तो खालको समाजमा नेपाल हिँडिरहेको छ, अघि बढिरहेको छ। समृद्धिको ठुल्ठुला गफ, ठुल्ठुला भाषण, ठुल्ठुला चाहिँ अक्षरभन्दा पछाडि हाम्रो कस्तो खालको सामाजिक वास्तविकता लुकेको छ भन्ने कुरा जोडिएको छाउपडी प्रथा चाहिँ अहिलेसम्म पनि विद्यमान छ भन्ने कुरा उदाङ्ग रूपमा चाहिँ छापिएको छ, प्रचार भइरहेको छ प्रिय। र यो सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाबाट आएको प्रसङ्ग हिजो दिनभर जस्तो करोडौँ नेपालीहरूलाई चाहिँ भनौँ न निराश बनायो खबरले।
हो हो
छाउपडी प्रथा उन्मूलन गर्ने लक्ष्य सरकारले आजभन्दा दशकौँ अगाडि लिएको हो। संविधानले, संविधान अन्तर्गत बन्ने कानुनहरूले छाउपडी प्रथालाई सामाजिक अपराध मानेको छ, दण्डनीय मानेको छ, यसलाई प्रश्रय दिनेहरूलाई। तर अहिलेसम्म पनि एउटा तराईको समृद्धितर्फ अघि बढ्दै गरेको एउटा पालिका भनिन्छ तराईका विभिन्न पालिकाहरूलाई, तराईको पालिकामै पर्ने एउटा समुदायमा चाहिँ छाउपडी प्रथा विद्यमान छ र आजको दिनमा पनि छाउपडी प्रथालाई त्यो मान्ने सिलसिलामा या महिनावारी भएको बेला छाउपडी गोठमा, छाउगोठमा बस्ने सिलसिलामा चाहिँ कुनै महिलाको मृत्यु हुन्छ भन्ने खबर सुनाउँदाखेरि चाहिँ हामी कस्तो खालको समाजमा उभिरहेका छौँ भन्ने कुरा छर्लङ्ग भएको छ प्रिया।
हो पक्कै पनि मातृका, एउटा यस्तो भविष्य, एउटा यस्तो छोरी जसको उमेर खालि 28 वर्ष मात्रै रहेको थियो।
हो।
28 वर्षको सपना जीवनलाई अघि लिएर जाने कति योजनाहरू थियो होला, तर आजको दिनसम्म पनि विकासको जब कुरा हुन्छ, महिलाको हक हितको कुरा त्यही पनि पछि परिरहेको, यो लडाइँ निकै लामो रहिरहेको, समाजसँगको लडाइँ अझै लामो भइरहेको यो चुनौतीकै कारणले गर्दाखेरि हामीले यस्ता नतिजाहरू देखिरहेको हुन्छौँ, यस्तो दुःखद खबरहरू सुनिरहेको हुन्छौँ। 28 वर्षकी यी व्यक्ति जुन हुनुहुन्थ्यो मातृका, उहाँ चाहिँ कृष्णपुर नगरबाट चाहिँ नगर 1 को चाहिँ कञ्चनपुरमा चाहिँ उहाँ यो खबर चाहिँ त्यहाँबाट आएको हो, जहाँ चाहिँ सर्पले टोकेको कारणले चाहिँ गर्दाखेरि चाहिँ उहाँको चाहिँ मृत्यु भएको थियो।
हो। हो।
छाउपडीको गोठमा गएर चाहिँ उहाँ चाहिँ आफ्नो चाहिँ महिनावारी हुँदाखेरि छाउपडीको गोठमा गएर सुत्ने क्रममा रातिको समयमा चाहिँ साँपले टोकेको कारणले गर्दाखेरि चाहिँ उहाँ एकदमै अवस्था गम्भीर भएको, तुरुन्तै नै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अनुसार चाहिँ धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा चाहिँ शनिबार साँझ चाहिँ उपचार गर्न लगेको, तर उपचारको क्रममा नै उहाँको मृत्यु भएको खबरले अहिले देशमा सबैजनामा एउटा आक्रोश देखिरहेको छ। फेरि पनि छाउ गोठकै कारणले गर्दा एउटा अर्को मृत्यु भएको छ, त्यही पनि मौन छ यो सरकार, त्यही पनि मौन छ यो समाज।
एकदमै अब आवाज बोल्न छोडेको छैन, तर कार्यान्वयन तहमा काम भएको छैन, परिवर्तनलाई चाहिँ संस्थागत गर्न सकिएको छैन भन्ने कुरा पनि उजागर गर्छ।
हो
र उनी भारतमा बस्थिन्, उनको परिवार नै भारतमा बस्थ्यो र गत वैशाखमा छोराहरूलाई पढाउन भनेर चाहिँ उनी नेपाल फर्किन् र उनको श्रीमान चाहिँ भारतमै छन् भन्ने कुरा आएको छ। र उनका 15 वर्षीय, 10 वर्षीय र 8 वर्षका छोरा छन्। अहिलेसम्म पनि छोराहरूलाई जानकारी नदिएको होइन भन्ने कुराहरू पनि आइरहेको छ। र उनलाई सर्पले डसे पछाडि चाहिँ उपचारको लागि त लगियो, प्रयास त गरियो, तर अस्पताल लग्ने बित्तिकै उनको मृत्यु भएको भन्ने कुराहरू आयो। र अब यो एउटा यो मृत्यु भनेको चाहिँ एकजना व्यक्तिको मृत्यु मात्रै होइन, यो सामाजिक कुसंस्कारले हामी कुन हदसम्म व्याप्त छौँ, हाम्रो समाज कुन हदसम्म चाहिँ कुरूप बनिरहेको छ भन्ने कुराको अर्को ज्वलन्त उदाहरण पनि हो होइन।
पक्कै पनि मातृका, पक्कै नै हो
हाम्रो संविधानमा जेसुकै लेखिए तापनि, संविधान निर्माण गर्नेहरूले जेसुकै भने तापनि होइन, तीन तहको सरकार त छ, तर यस्तो खालको घटनाहरू घट्दाखेरि चाहिँ सरकार छ त हाम्रो देशमा होइन, नियामक निकाय सक्रिय छ, हाम्रो संविधान परिपालन गर्ने दायित्व बोकेको राज्यका नियामक निकायहरू साँच्चै संविधानको परिपालन गरिरहेका छन्, कानुनको परिपालन गरिरहेका छन्।
हो
अहिले त गाउँ गाउँमा सरकार छ, स्थानीय सरकार त्यहाँ पनि छ, त्यहाँको स्थानीय सरकारको भनौँ न ऐनमा पनि, स्थानीय सरकारले बनाएको कानुनमा पनि छाउपडी प्रथालाई गैर कानुनी एउटा सामाजिक अपराध भनेको छ होइन। र पनि स्थानीय सरकार चाहिँ यस्तो खालको घटना घट्ने अवस्थासम्म पनि मुखदर्शक भए जस्तो होइन, यस्तो खालको चाहिँ छाउपडी प्रथा विद्यमान छ भन्ने कुरा देख्दा देख्दै पनि त्यसलाई नियमन गर्न नसकेको जस्तो देखिन्छ। तर यो घटना घटे पछाडि चाहिँ कृष्णपुर नगरपालिकाले 15 दिनभित्र जति पनि छाउगोठहरू छन् सबै भत्काउनु पर्ने भन्ने निर्णय त गरेको छ, निर्देशन त दिएको छ, तर घटना घटेपछि मात्रै किन आँखा खुल्छ क्या हाम्रो होइन?
ओ पहिला पनि मातृका हेर्ने हो भने प्रयास गरेको देखेको छ सरकारले, हेर्ने हो भने छाउगोठहरू भत्काउने, तर भत्काएको केही समयपछि नै फेरि पनि छाउगोठ चाहिँ बनाइरहेको अवस्था पनि देखिरहेको छ।
हो।
यो यसमा क्लियरली के देखिरहेको छ भन्दा कानुन भन्दा पनि ठुलो चाहिँ समाज केसँग चाहिँ डराइरहेको छ।
हो हो
समाजले आफ्नो बनाइरहेको हामीले हेर्ने हो भने प्रथाहरूको नाममा चाहिँ हामी यस्तोसम्म चाहिँ डरहीन भइसकेको छौँ, हामीलाई कानुनको पनि मतलब छैन भनेपछि त कतै न कतै चाहिँ हामीले गर्ने कार्यहरू कानुनलाई कार्यान्वयन गर्नुपर्ने तरिकाहरू पनि नमिलेको हो कि जस्तो पनि देखिन्छ। भत्किन्छ, भत्किसकेपछि त्यसलाई मोनिटर किन हुँदैन, फेरि पनि बनाउने आँट कसरी आउँछ, त्यसमा किन व्यवस्था देखिरहेको हुँदैन भन्ने कुरामा हेर्ने हो भने कटक गट्टा त्यो सिस्टमको धेरैवटा म्यानफङ्सन चाहिँ देखि नै रहेको हुन्छ मातृका, जुन हाइलाइट पनि गरिरहेको हुन्छ।
हो
तर अब छाउगोठ भत्काएपछि कसले ग्यारेन्टी लिन सक्छ कि पछि फेरि त्यो छाउगोठ बन्दैन भनेर, किनकि लडाइँ त प्रथासँग छ, लडाइँ त सोचसँग रहेको छ।
हो हो
समाजमा एकदमै नै लुकेर मातृका रुटेड बसिरहेको छ छाउगोठको प्रथा। अब यसलाई हटाउनकै लागि पनि सरकारले कानुन र कानुन सँगसँगै चाहिँ हामीले हेर्ने हो भने चाहिँ जनचेतना पनि कसरी फैलाउने हो कि, कसरी चाहिँ मान्छेहरूलाई चाहिँ यो सँगसँगै लिएर जाने हो कि भन्ने कुरामा पनि कतै न कतै चाहिँ सिरियसनेस नदेखेको कारणले गर्दाखेरि पनि यस्तो घटना घटिरहेको अवस्था देखिरहेको छ।
जनचेतनाको कुरा
किनकि छाउगोठबाट अझै पनि यदि कसैको मृत्यु हुन्छ भने सरकार हारिसकेको देखेकै छ मातृका।
एकदमै। हिजो कान्तिपुरकै रिपोर्टहरूमा पनि त्यहाँको स्थानीय महिलाहरूको भनाइ पनि आयो। कुरा समस्या चाहिँ फेरि सरकार नियामक निकायमा मात्रै चाहिँ छैन, फेरि हामी आम नागरिकको चेतना स्तर, हामीले अपनाउँदै आएको चाहिँ कुसंस्कारहरूमा हामी कति धेरै चाहिँ हाम्रो आसक्ति छ भन्ने कुरा पनि देखिन्छ।
पक्कै पनि।
त्यहाँ केही महिलाहरूले बोलेको सुने कि मैले, जस्तो कुलदेवता रिसाउँछन् अनि महिनावारी भएको बेला त घरमै अरू जहानसँग बस्नु हुँदैन, हाम्रो कुलदेवता रिसाउँछन्, अनिष्ट हुन्छ, थुप्रै खालका चाहिँ सङ्कट आइलाग्न सक्छन्, त्यो भएर छाउपडी प्रथा त हुनुपर्छ तर व्यवस्थित चाहिँ हुनुपर्छ भन्ने खालको त्यो खालको चेतना छ।
हो।
त्यो भनेको उनीहरूको पनि दोष होइन क्या, उनीहरू त्यही समाजमा हुर्किँदै आए क्या। हामीले यस्तै समाज चाहिँ वर्षौँ अगाडि स्थापना यसरी गऱ्यौँ, यति बलियो जग हामीले कुसंस्कारको राख्यौँ कि त्यो जग भत्काउन निकै गाह्रो परिरहेको छ क्या।
हो।
तर सरकारले चाह्यो भने, नियामक निकायले चाह्यो भने, एउटा एउटा कागजमा भएको भनौँ न संविधानका कानुनका अक्षरहरूले चाह्यो भने त फेरि तुरुन्तै केही दिनभित्रै छाउपडी प्रथा पूर्ण रूपमा उन्मूलन हुन सक्छ होइन।
हो।
यसमा चाहिँ तिमी हामी जस्तो सञ्चारकर्मी, युवा, विभिन्न पेसा क्षेत्रमा पेसा वर्गमा काम गर्ने युवाहरूको पनि सामूहिक सहभागिता हुनुपर्छ होला होइन। र संविधानमा त के व्यवस्था छ भन्दाखेरि चाहिँ यो खासमा 62 सालमा सर्वोच्च अदालतले एउटा आदेश दियो सरकारको नाममा चाहिँ मासिक स्राव भएको महिलालाई छाउपडी गोठमा पठाउने प्रथा चाहिँ कुरीति हो भनेर यो घोषणा चाहिँ सरकारका नाममा आदेश जारी गरेर त्यो अनुसारले नियम बनाउनु भनेर आदेश दियो।
हो।
त्यसपछि सरकारले अलिकति तदारुकता देखाएको देखिन्छ र मुलुकी अपराध संहिता ऐन 2074 को दफा 168 को उपदफा 3 मा चाहिँ व्यवस्था गरिएको छ कि यो कुरीति हो, यसलाई अवलम्बन गर्न हुँदैन भनेर। र त्यही अनुसारले उक्त दफाको उपदफा 4 मा चाहिँ कसैले यस्तो कसुर गर्यो भने 3 महिनासम्मको कैद र 3000 जरिवाना हुने वा दुवै सजाय हुने भनेर व्यवस्था पनि गरिएको छ।
हो।
यदि यो प्रथा कसैले मान्छ, कसैले मान्नको लागि प्रेरित गर्छ भनेदेखि सजाय हुने भन्ने पनि व्यवस्था छ। अब तर कानुनको परिपालन छैन होइन।
हो।
हाम्रा प्रधानमन्त्री, हाम्रा सरकारका मन्त्री या जिम्मेवारपूर्ण निकायहरू, राजनीतिक दलका नेताहरूले चाहिँ मुलुक समृद्धितर्फ अघि बढेको छ, व्यवस्थामा आमूल परिवर्तन आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको असाध्यै सुन्दर अभ्यास भइरहेको छ भनेर चर्को स्वरमा कराउँदै गर्दाखेरि चाहिँ हामीले टेकेको धरातलभन्दा मुनि यस्तै खालका कुसंस्कारहरू अहिलेसम्म विद्यमान छन् होइन।
पक्कै पनि।
थुप्रै कुसंस्कार, थुप्रै सामाजिक खराब हानिकारक सामाजिक अभ्यासहरूमाथि उभिएर हामीले समृद्धिको भनौँ न एउटा विकासको परिवर्तनको ठुल्ठुलो गफ दिइरहेका छौँ भन्ने कुरा देखाउँछ। त्यही भएर हामीले हाम्रो जगमा के छ, हाम्रो धरातलमा के छ भन्ने कुरा बिर्सिनु हुँदैन र जगलाई बलियो बनायो भने मात्रै समृद्धिको घर चाहिँ बलियो हुन्छ।
पक्कै पनि मातृका, जबसम्म यो देशमा महिलाको समस्या महिलाको मात्रै भनेर सीमित राखेर यो सोच राख्छौँ तबसम्म नै यस्ता घटनाहरू घटि नै रहनेछ। किनकि लडाइँ कानुनसँगको मात्रै होइन, समाजसँगको छ, समाजको सोचसँग छ र प्रथाको नाममा अझै कति महिलाहरूको ज्यान जान्छ भन्ने कुरा चाहिँ मातृका कहिलेसम्म यो पर्खाइमा चाहिँ हामी आम नागरिक पनि बस्छौँ, यस्ता कुप्रथाहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो संस्कारको नाम दिइराख्छौँ भन्ने ठुलो प्रश्न पनि यो घटनाले फेरि पनि गरेको छ।
हो हो।
तपाईँलाई हामीलाई के लाग्छले चाहिँ हामीले बेसिक भन्दा बेसिक एउटा मानवको जिउने हक त छिउन मिल्दैन नि, जस्ट because हामीलाई सिकाएको, हामीले पालिरहे, हामीले चाहिँ मानिरहेको एउटा प्रथा छ भन्दैमा कसैको हक अधिकार त लिनु भएन नि। त्यो हक अधिकार नलिनको लागि पनि हामीलाई चाहिँ आफ्नो कानुनले, हाम्रो देशको संविधानले हामीलाई त्यो हक दिएको छ। तर कार्यान्वयनमा आइरहेको समस्याको कारणले गर्दा यो घटना निकै दुःखद घटना घटेको छ। अब यसमा सरकारले के कस्ता निर्णयहरू आगामी दिनमा लिन्छ र छाउगोठको प्रथा कसरी जान्छ भन्ने कुरा चाहिँ जरैदेखि निकाल्नको पर्खाइमा चाहिँ पक्कै पनि हामी सबै नेपाली छौँ र यसमा सबै प्रयास हाम्रो पनि हुनुपर्छ। र मातृका मानव अधिकारको हक अधिकारको कुरा गर्दाखेरि मानव जबसम्म यो संसारमा कोही जन्मिन्छ जबसम्म उसको मृत्यु हुँदैन सबैको अधिकार हुन्छ र त्यो अधिकारलाई चाहिँ कसरी चयन गर्छ, कसरी चाहिँ हामीले त्यसलाई प्राथमिकता दिन्छौँ भन्ने कुरा पनि हो।
हो
तर समाजले एउटा स्ट्यान्डर्ड बनाइदिएको छ, को राम्रो को नराम्रो, राम्रोले पाउनुपर्ने हक अधिकारको कुरा हुन्छ, नराम्रो न्यायले कानुनले यो नराम्रो भनिसकेपछि कसैलाई पनि यो व्यक्ति चाहिँ एक तरिकाको चाहिँ क्रिमिनल हो भनिसकेपछि उसको हक अधिकारको साँच्ची नै भन्ने हुने कुरा हुँदैन, चर्चा आउँदैन।
हो।
जसले गर्दाखेरि चाहिँ विभिन्न हामीले चाहिँ समस्याहरू सुनिरहेको छौँ र त्यस्तै अर्को समस्याको खबर पनि हामीसँग छ, जहाँ चाहिँ 200 क्षमतामा भएको कारागारमा हेर्ने हो भने मातृका नम्बर यति धेरै भइसकेको छ कि त्यसमा चाहिँ कैदबन्दीहरूलाई निकै असहज र उहाँहरूको पनि मानव अधिकारमा चाहिँ कतै न कतै चाहिँ हनन भइरहेको अवस्था देखिरहेको छ।
हो, बाँच्न पाउने अधिकार भनेको अन्तर्राष्ट्रिय मानव अधिकारको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हो,
र भनौँ न अब विभिन्न मुलुकका आफ्नै कानुन आफ्नै नियमहरू छन्। नेपालको हकमा कुरा गर्दाखेरि चाहिँ नेपालमा भनौँ न खुसी भएर बाँच्नु पाउने अधिकार त छ, तर कसैले चाहिँ अपराध गर्छ, अपराध साबित हुन्छ भने उसले सजाय भोग्नुपर्छ। नेपालको कानुनले दण्डनीय मानेको छ।
पक्कै पनि,
अघि हामीले त्यत्रो सामाजिक अभ्यासको खराब अभ्यासको कुराकानी गऱ्यौँ होइन, तर सजाय भोग्दै गर्दा जेलमा या कारागारमा रहँदै गर्दा पनि उसको मानव अधिकारको केही भनौँ न हकहरू त सुनिश्चित हुनुपर्छ, सुरक्षित हुनुपर्छ होइन। तर नेपालमा भनौँ न कतिपय जेल कतिपय कारागारहरू चाहिँ क्षमताभन्दा बढी कैदीहरू राखिनुले गर्दाखेरि चाहिँ कता कता कैदीहरूको मानव अधिकारमा पनि अलिकति हनन भएको हो कि भन्ने जस्तो देखिन्छ।
पक्कै पनि, पक्कै पनि,
यो कुरा सुदूरपश्चिम प्रदेशकै हो, धनगढीबाट आएको प्रसङ्ग। धनगढीमा रहेको कारागारमा चाहिँ 200 जना क्षमताको कारागार छ, त्यो पनि 1997 सालमा बनेको, धेरै पुरानो, धेरै जीर्ण होइन।
पक्कै नै
तर 200 जना क्षमताको कारागारमा अहिले 674 जना कैदीबन्दी रहेको भनेर कैलाली कारागारले जनाएको छ। 200 जना क्षमतामा 674 जना कसरी अटाएका होलान्? त्यो त सजायमाथि पनि थप सजाय जस्तो भएन भन्ने खालको प्रश्न पनि क्या।
हो, पक्कै पनि मातृका। यसमा पाउनु पर्ने हेर्ने हो भने बेसिक हेल्थ हाइजिनदेखि ल्याएर मेन्टेनेन्सदेखि ल्याएर सिक्योरिटी सेफ्टीदेखि ल्याएर अझै राम्रो बन्नको लागि, किनकि कैदीहरूले पनि अब आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउनुको लागिको त्यो एउटा यात्रा चाहिँ जेलबाट नै सुरु हुन्छ, कारागारबाटै सुरु हुन्छ।
हो हो हो
तर यस्तो अवसरमा पक्कै पनि यसले चाहिँ कुन प्रकारको फिजिकलदेखि मेन्टल च्यालेन्जेस गर्छ भन्ने कुरा पनि यसले हाइलाइट गर्छ मातृका। नेपालमा हेर्ने हो भने नेपालमा चाहिँ 1996मा नै हेर्ने हो भने चाहिँ नेपालको चाहिँ स्थलमा चाहिँ स्थापना भएको चाहिँ यो कारागार जीर्ण पनि भइसकेको छ, जुन चाहिँ हामीले चाहिँ यो जुन कारागारको चर्चा गरिरहेको छौँ यो कारागार चाहिँ धनगढी स्थित कारागारको चाहिँ कारागारको रहेको छ, जहाँ चाहिँ क्षमताभन्दा पनि धेरै राखिएको अवस्थाको कारणले गर्दा चाहिँ ब्यालेन्स र रेसियो मिलाउन अप्ठ्यारो भइरहेको
हो। 85 वर्ष पुरानो भने पछाडि जीर्ण त यसै पनि हुने भइहाल्यो।
हो।
आशा राख्छौँ अपराधीहरूले पनि कम्तीमा सीमित मानवाधिकार उपभोग गर्न पाउनुपर्छ। यो अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिहरूमा उल्लेख भएको कुरा हो र धनगढीमा यदि समस्या छ भनेदेखि समाधान गर्नेतर्फ प्रदेश सरकार र सम्बन्धित निकाय, सङ्घीय सरकारले पनि र सुरक्षा निकाय विशेषतः नेपाल प्रहरीले पनि त्यसतर्फ तदारुकता देखाओस् भन्न चाहन्छौँ। भन्दै अब अर्को एउटा अलिकति आशा लाग्दो प्रसङ्ग, नेपालका सबैभन्दा बढी बिरामीको भिडभाड हुने मध्येको एउटा अस्पताल हो टियु टिचिङ हस्पिटल महाराजगञ्ज। धेरैलाई त्यो अस्पतालप्रति भरोसा पनि छ, धेरैको भरोसा टुटेको पनि छ र समग्रतामा एउटा अस्पतालले सबैलाई खुसी राख्न पनि सक्दैन।
हो
समग्रतामा हुन सक्ने सम्भव भएसम्म उपचार गर्ने त्यो कोसिसमा अस्पतालहरू रहन्छन्। र टियु टिचिङ हस्पिटलले केही समयदेखि चाहिँ बिरामीको अत्यधिक चाप थेग्न नसक्ने अवस्था छ भन्ने कुराहरू आइरहेको थियो र पछिल्लो समय स्वास्थ्य मन्त्रालयको पहलमा त्रिवि शिक्षण अस्पतालको आकस्मिक कक्ष, इमर्जेन्सी कक्षमा चाहिँ 15 शैय्या थप गरे पछाडि चाहिँ अब कम्तीमा एउटै बेडमा दुईजना बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता आकस्मिक कक्षको लागि चाहिँ हटेको छ भन्ने त्यो अनुमान गर्न सकिन्छ।
हो, पक्कै पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चाहिँ गत शनिबार पनि अस्पतालमा चाहिँ 1500 सहितको चाहिँ आकस्मिक कक्षा, ग्रिन एरिया वार्ड र आधुनिक प्रविधि सहितको चाहिँ 3 टेस्ला MRI भनेर चाहिँ सेवा चाहिँ उद्घाटन पनि गर्नुभएको थियो।
हो,
शिक्षण अस्पतालको यस पहलले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ प्रभावकारिताको लागि थप योगदान गर्ने विश्वास पनि राखेको छ र मन्त्रालयको सहयोगमा हेर्ने हो भने मातृका आधुनिक MRI machine प्राप्त भएको र अब बिरामीले चाहिँ महँगो शुल्क तिरेर
अरू ठाउँमा धाउनुपर्ने बाध्यता चाहिँ
अरू ठाउँमा धान्नुपर्ने जुन बाध्यता पनि रहेको छ त्यो पनि नरहने भनेर पनि अस्पतालको प्रशासनको भनाइ पनि रहेको छ। कसरी चाहिँ स्वास्थ्यलाई सहज, नजिक र चाहिँ यसलाई चाहिँ इफेक्टिभ, कस्ट इफेक्टिभ बनाउने प्राथमिकता चाहिँ टियुले दिएको छ र पक्कै पनि मातृका मानव अधिकारको कुरा गरिराख्दाखेरि स्वास्थ्य पनि निकै महत्त्वपूर्ण हाम्रो अधिकारमा पर्छ, स्तम्भ नै पर्छ।
हो हो
यसलाई जति बलियो देशले बनाउन सक्छ त्यति बलियो नागरिक र आशामा चाहिँ हामीले चाहिँ विकासको आयामहरूमा पक्कै पनि काम गर्न सक्छौँ।
एकदमै। विशेष त फेरि सरकारी अस्पतालहरूबाट प्रदान हुने स्वास्थ्य सेवा आम नागरिक मैत्री, सर्वसुलभ र सहज हुनुपर्छ भन्ने खालको पनि हक संविधानले दिएको छ। त्यसतर्फ सरकारले केही न केही तदारुकता देखायो भन्न सकिन्छ यो खबरबाट।
पक्कै पनि।
भन्दै गुड मर्निङ नेपालमा फेरि अर्को ब्रेक लिन्छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ भारतमा भएको एकदमै ठुलो र वर्ल्डकै one of the most dangerous र स्केरियस्ट चाहिँ प्लेन क्र्यासको बारेमा। यो क्र्यास रहेको छ एयर इन्डियाको फ्लाइट जुन अहमदाबादबाट चाहिँ लन्डन प्रस्थान गर्ने अब थियो, त्यसको ठ्याक्क फ्लाइट चाहिँ डिपार्ट गरेको केही सेकेन्ड्समा नै एउटा ठुलो आगो लागेको थियो, जुन चाहिँ गत जुन 12मा भएको थियो मातृका, जसको कारणले गर्दाखेरि 260 जना प्यासेन्जर्सको चाहिँ मृत्यु भएको थियो, जसको कारणले गर्दाखेरि विभिन्न समाचारदेखि लिएर वर्ल्डकै ब्रेकिङ न्युज भइराख्दाखेरि सबैजना अब एउटै पर्खाइमा थिएन कि यो रिपोर्ट के कारणले गर्दा यो ठुलो घटना घट्यो भनेर।
हो हो
र प्रिलिमिनरी रिपोर्ट भनेर सार्वजनिक भइसकेको छ, जहाँ चाहिँ एयर इन्डियाको क्र्यासमा चाहिँ मातृका सबसे दुईटा दिन चर्चा भइरहेको छ। फ्युल स्विचेसहरू चाहिँ कट अफ पोजिसनमा गएको थियो र यो कट अफ पोजिसनमा जानुमा चाहिँ ह्युमन एरर देखिरहेको अवस्था चाहिँ प्रिलिमिनरी रिपोर्टले चाहिँ देखाएको छ। अब यो रिपोर्ट आइसँगसँगै यसमा विभिन्न कारणहरूले चाहिँ अलरेडी विवादमा आइसकेको छ।
एकदमै त्यो ककपिटमा चाहिँ पाइलट बीच भएको, दुईजना पाइलट बीच भएको संवाद पनि बाहिरिएको भन्ने कुरा छ होइन।
ओ ओ
तपाईँले किन इन्धन बन्द गर्नुभयो भनेर एकजना पाइलटले अर्को पाइलटलाई सोधेको भन्ने कुरा छ र जवाफमा चाहिँ अर्को पाइलटले मैले बन्द गरेको होइन भनेका छन्। त्यसपछि विमान केही बेरमै जमिनमा खसेको भन्ने कुरा छ होइन।
ओ
यो भनेको चाहिँ जब जमिनबाट चाहिँ टेक अफ भयो अनि उडिसकेर अब सिधा उड्ने र अधिकतम गति लिने अवस्थामा पुग्दाखेरि चाहिँ इन्जिन 1 र इन्जिन 2 दुवैतर्फ चाहिँ इन्धन सप्लाई बन्द हुन पुग्यो र जमिन इन्धन सप्लाई नै नभए पछाडि जमिन विमान चाहिँ भुइँमा खस्यो र खसेको केही सेकेन्डमै विदिन हाफ 1 सेकेन्डमै आगलागी भयो र ठुलो दुर्घटना हुन पुग्यो।
Within a second.
एकजना व्यक्तिको मात्रै ज्यान जोगियो यो दुर्घटनामा।
Oh.
अब त यो प्रारम्भिक रिपोर्ट हो, यसमा थप अनुसन्धानहरू पनि हुँदैछन् भन्ने कुरा छ होइन।
Oh.
अब यो प्रारम्भिक प्रतिवेदनलाई चाहिँ धेरैले यो प्रतिवेदन बाहिर ल्याउन हतार गरियो भन्ने खालको प्रतिक्रिया पनि दिएका छन् होइन।
कुनै पनि प्रेस रिलिज बिना, कुनै पनि केही पनि बिना जस्ट रिपोर्ट मात्रै बाहिर आउँदाखेरि यसले झन् प्रश्नहरू पनि गरिरहेको छ मातृका।
हो त्यो औपचारिक इभेन्ट नै आयोजना नगरिकन चाहिँ सिधै प्रतिवेदन बाहिर ल्याउनुले चाहिँ धेरै प्रश्नहरू जन्माएको छ।
हो
र अब यो असाध्यै गम्भीर दुर्घटना हो। यो दुर्घटना चाहिँ आगामी दिनमा नगराउनको लागि चाहिँ खास के भएर चाहिँ दुर्घटना भएको हो त भन्ने खालको प्रतिवेदन आउँछ होला, फ्याक्टमा आधारित हुन्छ होला भन्ने खालको आशा थियो।
हो,
यो फ्याक्ट यति मात्रै चाहिँ होइन भन्ने खालको धेरै विश्लेषण भइरहेछ।
किनकि सहज तरिकाले यसमा चाहिँ कस्तो पनि देखाउन खोजिरहेको छ नि, ह्युमन एरर जुन चाहिँ पाइलट्स एररकै कारणले गर्दाखेरि पनि घटना घटेको भनेर चाहिँ प्रिलिमिनरी रिपोर्टले चाहिँ पुस गर्न खोजिरहेको छ।
हो, तर धेरै विज्ञले यो मात्रै कारण होइन भनिरहेको छन् क्या।
तर यसले गर्दाखेरि पनि धेरैजना पनि हुनै भनेर पनि भनिरहेको छ। एक्सपर्ट्स, फ्लाइट एक्सपर्ट्सदेखि लिएर धेरैजना जसले चाहिँ यो रिपोर्टलाई पढिसक्नु भएको विज्ञहरूको अनुसार पनि यसमा अझै पनि तथ्याङ्कहरू खुलिन बाँकी छ, यसमा धेरै कुराहरू पनि गर्न बाँकी नै छ।
हो
किनभने भन्दाखेरि ह्युमन एररले गर्दाखेरि चाहिँ यस्तो खाले सिचुएसन आउन चाहिँ निकै कमै चान्सेस हुन्छ र जुन कन्फ्युजन क्याप्टेन्सहरूमा जुन ककपिटमा आएको अडियो छ त्यसको कन्फ्युजनमा पनि यसले चाहिँ झन् मिस्टेरियस बनाएको छ। तर त्यही भएको कारणले गर्दाखेरि यो रिपोर्ट चाहिँ पक्कै पनि ह्युमन एररतिर ढल्काउन खोज्दैन, किनकि Air India will try their best कि एयर इन्डियाको चाहिँ पक्कै पनि आफूमा फल्ट नलिकन, आफ्नो प्लेन्समा डिफल्ट नलिकन चाहिँ सकेसम्म चाहिँ फ्लाइट पाइलट्सहरूमा नै डिफल्ट देखाउन सक्नुहुन्छ। र यसो धेरै पनि मातृका पहिला पनि हेर्ने हो भने फ्याटल यस्तो क्रासेसहरू हुँदाखेरि जहिले पनि ह्युमन एरर्सलाई नै धेरै जस्तो चाहिँ हेर्ने हो भने चाहिँ सहज तरिकाले चाहिँ पाइलट एरर्स नै देखाइरहेको हुन्छ। अब त्यो पाइलट एरर यहाँ पनि हुन्छ कि हुँदैन भन्ने कुरा त आगामी दिनले भन्छ, तर यो प्रिलिमिनरी रिपोर्ट जुन आएको छ यसमा चाहिँ धेरैजना चाहिँ असन्तुष्ट नै देखेको छ, जुन चाहिँ सामाजिक सञ्जालमा पनि हामीले देखिरहेको छौँ।
हो, आशा गर्छौँ यसको खास कारण अरू थप प्रतिवेदनहरूमा पनि आउनेछ भनेर र यो समस्या पहिले आए पछाडि बल्ल समाधानको बाटो खोज्न सकिन्छ।
पक्कै पनि
अब समस्यासँगै जुधिरहेको अफ्रिकन एउटा मुलुकको चर्चा गरौँ। कङ्गो थुप्रै हिसाबले सङ्कटमा छ प्रिया।
हो,
त्यहाँ थुप्रै खालका गृहयुद्ध, गरिबी, भोकमरी, खडेरी लगायतका थुप्रै समस्याबाट वर्षौँदेखि जुधिरहेको छ र त्यही कारणले पनि नेपालबाट चाहिँ शान्ति मिसनमा सुरक्षाकर्मीहरू निरन्तर कङ्गोमा जाने र सेवा गर्ने त्यो क्रम पनि वर्षौँदेखि चलिरहेको छ। र पछिल्लो समय कङ्गो गणतन्त्र चाहिँ हैजाको ठुलो प्रकोपबाट जुधिरहेको छ र सङ्क्रमण दिनानुदिन आक्रामक बनिरहेको भन्ने प्रसङ्गहरू आइरहेको छ।
पक्कै नै हो,
त्यहाँको स्वास्थ्य मन्त्रीले पनि त्यो कुरा बताएको अवस्था छ र देशभर 33,000 भन्दा बढी बिरामीहरू चाहिँ रेकर्ड गरिसकिएको छ अहिले केही समयमा मात्रै र मृत्युदर 2% रहेको छ।
हो,
मृत्यु हुने क्रम पनि निरन्तर बढ्दो छ र कङ्गोमा हैजाको कारण चाहिँ खानेपानी, दूषित खानेपानी प्रमुख कारण र त्यहाँको समग्र वातावरणमा देखिएको एउटा विषाक्त अवस्था नै प्रमुख कारणको रूपमा हेरिएको छ।
कङ्गो एउटा लिस्ट डेभलप कन्ट्रिज र एसडिएम अनि निकै कमजोर भएको देश पनि रहेको छ। 17 लाखभन्दा बढी मानिस बसोबास गर्ने राजधानी किन्सासामा हाल सातमा नै हेर्ने हो भने मातृका लगभग
130।
130 नयाँ हैजा सङ्क्रमित बिरामी मात्रै फेला परेको छ केही समयमा भनेर सरकारले चाहिँ किन्सासामा नयाँ उपचार केन्द्रहरू खोल्दै पुष्टि भएको बिरामीहरूलाई चाहिँ निःशुल्क हेरचाह प्रदान पनि गर्दै आइरहेको छ। तर यतिले पनि हुन सकिरहेको छैन, किनकि कङ्गोको अवस्था हेर्ने हो भने मातृका दिनौँ न दिन हेर्ने हो भने निकै कमजोर भइरहेको र स्वास्थ्य र यहाँको बालबालिकाहरूको कुपोषण पनि एउटा ठुलो च्यालेन्ज पनि भइरहेको अवस्था चाहिँ कङ्गो देश रहेको छ।
हो,
र कङ्गोको यो राजधानी अहिले हैजाको चपेटमा रहिराख्दाखेरि चाहिँ विभिन्न चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन्सदेखि ल्याएर हेर्न होला, फन्ड एड्सबाट पनि गइरहेको छ, सपोर्ट गइरहेको छ। तर कङ्गोको देश नै मातृका हेर्ने हो भने धेरै कुराले पछि परिरहेको देशमा चाहिँ हैजाको यो प्रकोपबाट पनि निस्किन त्यतिकै नै असहज र अप्ठ्यारो बाटो चाहिँ देखिरहेको छ।
एकदमै। अब यो निराशा, यो दुःखबाट अलिकति अन्तिममा खुसी साटौँ प्रिया।
हो हो, पक्कै पनि मातृका।
फिफा क्लब वर्ल्ड कपको नयाँ विजेता हामीले पाइसकेका छौँ। अमेरिकामा आयोजना भएको थियो FIFA club world cup football प्रतियोगिता र फाइनलमा पुगेका थिए बहुचर्चित दुई क्लब, इङ्ग्लिस क्लब चेल्सी र फ्रेन्च क्लब PSG। र हिजो फाइनल खेल थियो।
हो
फाइनल खेल मैले केही समय हेर्ने मौका पाएँ, लगभग फर्स्ट हाफ हेरेँ।
हो
फर्स्ट हाफमा आएको नतिजा नै हिजो चेल्सीको लागि निर्णायक बनेछ। 3-0 को जित, शानदार जित PSG विरुद्ध चेल्सीले जितेको छ।
हो,
व्यक्तिगत रूपमा म पनि असाध्यै खुसी छु।
तिमी पनि चेल्सीको सपोर्टर थियो।
म चेल्सी, यो दुईटामा चेल्सीलाई सपोर्ट गरेका थिएँ होइन।
हो,
र हिजो फाइनल खेल अमेरिकाको न्युयोर्क स्थित मेटलाइफ स्टेडियममा चाहिँ भएको थियो।
स्टेडियम।
भव्यताका साथ दशौँ हजार दर्शकको त्यो उपस्थितिमा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प शुद्ध चाहिँ त्यो प्रतियोगितामा पुग्नु भएको थियो र शानदार तरिकाले चेल्सीले 3-0 को फराकिलो अन्तरले PSG हराउन सफल हुँदै यो उपाधि जितेको छ।
हो, कसैले सोचेको पनि थिएन पिएसजीको यस्तो अन्त्य होला हिजोको खेलमा यस्तो खाले। पिएसजी डिफेन्डिङ पहिला च्याम्पियन्स पनि रहिसकेको पिएसजीले यो क्लब of the world कपमा चाहिँ हार बेहोरिनु परेको छ र अहिले सबैतिर चाहिँ चेल्सीको चर्चा भइराख्दाखेरि चेल्सीलाई पनि हामी गुड मर्निङ नेपाल र चेल्सीको फ्यान्सहरू पनि जति पनि हुन्छ सबैजनालाई गुड मर्निङ नेपालबाट धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। र शुभकामना र उत्साह सँगसँगै मातृका अब कुरा चर्चा गरौँ इतिहासको पनि। र आज इतिहासमा चाहिँ 1957मा चाहिँ फर्स्ट फिमेल पार्लियामेन्टेरियन अरब वर्ल्डमा चाहिँ फर्स्ट टाइम इलेक्ट भएको थियो।
एकदमै
इजिप्सियन रबाया अतिया चाहिँ उहाँ चाहिँ first women to be elected in national assembly रहेको थियो। र अरब संसारमा पनि हेर्ने हो भने मातृका एउटा महिलाको यो जित भनेको चाहिँ एउटा ठुलो पनि रिभोल्युसन पनि मानिन्छ, किनकि आजको दिनसम्म पनि हेर्ने हो भने हामीले चाहिँ अरब वर्ल्डमा चाहिँ अझै पनि एकदमै च्यालेन्जिङ देखिरहेको छौँ वुमेनको रोल राइट्सहरूको कुरा देखिराख्दाखेरि चाहिँ यतिखेरको लागि यो समयको लागि एउटा ऐतिहासिक एउटा ठुलो चाहिँ जित महिलाहरूको हक अधिकार र वुमेन इन पोलिटिक्सको लागि रहेको थियो।
हो, एकदमै। अरब वर्ल्ड भन्ने बित्तिकै एसियाका विभिन्न मुलुक, Saudi Arabia, Qatar, Kuwait, Bahrain, UAE लगायतका मुलुक र अफ्रिकाका इजिप्ट, मोरक्को होइन, मौरिटानिया लगायतका विभिन्न मुलुक, यिनीहरूलाई हामीले अरब वर्ल्ड भनेर भन्छौँ।
औ औ औ औ औ
यो अफ्रिकाको मुलुक हो इजिप्ट होइन। र इजिप्टमा 1957मा आजभन्दा झन्डै झन्डै 80 वर्ष अगाडि होइन, 70 वर्ष अगाडि नै एउटा महिला चाहिँ एउटा भनौँ न पार्लियामेन्ट मेम्बर बन्न सक्नु भनेको चाहिँ अरब वर्ल्डमा महिलाहरूले गरेको क्रान्ति विद्रोहको एउटा जग बसेको ऐतिहासिक दिनको रूपमा हेर्न सकिन्छ।
पक्कै नै
अहिलेसम्म पनि अरबियन वर्ल्डका भनौँ न अरब वर्ल्ड जसरी भनिन्छ, अरबियन मुलुकका महिलाहरू धेरै हिसाबले अहिलेसम्म पनि पछाडि छन्। यद्यपि युएई र पछिल्लो समय वर्ल्ड कप आयोजना गरे पछाडि कतार होइन ले केही भनौँ न यो अलिकति लिबरल जस्तो, यो इन्क्लुसिभ जस्तो महिला पुरुषलाई समान सहभागी गराउने, पढाइदेखि अवसरसम्म भन्ने खालको त्यो कुशल अभ्यास गरेको पनि देखिन्छ।
पछाडि परिरहेको छ विभिन्न कारणले। मिडल इस्ट कन्ट्रिजहरू यस
युएई त मौसम बाहेक धेरै हिसाबले युरोप बनिसकेको छ अहिले होइन, धेरै हिसाबले एकदमै विकसित बनिसकेको छ, मानवीय सोचको हिसाबले पनि, मानवीय विकासको हिसाबले पनि। साउदी अरेबियाले बिस्तारै त्यो अभ्यास गरिरहेको छ र अहिलेसम्म पनि अरब वर्ल्डका कन्ट्रीहरूमा महिलाहरू पुरुष जस्तै गरी समान तरिकाले अघि बढ्न सकिरहेका छैनन्। जसरी नेपाल लगायत अरू विभिन्न मुलुकमा चाहिँ महिला पुरुष समान हुन् भन्ने खालको थुप्रै कुराहरू स्थापित भएको छ नि, तर अरबमा पनि त्यति बेलैदेखि होइन, आजभन्दा 65-70 वर्ष अगाडि नै एउटा महिलाहरूमा चाहिँ त्यो सोच विकास भएको रहेछ, सफलता हासिल गरिरहेका छन् भन्ने कुरा सम्झिँदाखेरि चाहिँ कता कता त्यो खुसी लाग्दो रहेछ क्या।
पक्कै पनि मातिका, र त्यही इतिहासले गर्दाखेरि महिलाहरूलाई दिएको साहसको कारणले गर्दाखेरि आज हामीले जति जति महिलाहरू आफ्नो हक अधिकारको लागि लड्न सकेको छन्, त्यसमा यो इतिहासहरूलाई पनि पक्कै पनि सम्झेर धन्यवाद पनि भन्नुपर्ने हुन्छ। र इतिहासमा आजको यही महिलाका योगदानलाई सम्झिँदै भने अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। भोलि फेरि पनि हामी देश विदेशका अपडेट्स लिएर हजुरहरूलाई भेट्नेछौँ। हजुरको आजको दिन निकै नै शुभ रहोस् र हामीलाई हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।